بسم الله الرحمن الرحيم. إنا أنزلناه قرآنا عربيا لعلكم تعقلون.
नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम, अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, इस्लामिक अनलाइन इन्स्टिट्युटको बेसिक अरबिक कोर्सको मोड्युल 3 मा म मुहम्मद सुलाइमान तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र साथसाथै इस्लामिक अभिवादन पनि टक्र्याउन चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी बेसिक अरबिक कोर्सको मोड्युल 3 मा छौँ। योभन्दा पहिला मोड्युल 1 मा र मोड्युल 2 मा मैले तपाईहरूलाई धेरै कुराहरूको जानकारी दिइसकेको छु। जसरी मोड्युल 1 मा मैले तपाईहरूलाई कलिमाको बारेमा भने, पार्ट्स अफ स्पिच, अरबिक भाषामा इस्म, फेल, हर्फ, यसको बारेमा मैले विस्तृत जानकारी मोड्युल 1 मा दिइसकेको थिएँ। त्यसरी नै मोड्युल 2 मा चाहिँ मैले फेलको बारेमा तपाईहरूलाई भनेको थिएँ। फेले माजी र फेले मुजारेको बारेमा मैले तपाईहरूलाई जानकारी दिएको थिएँ र साथसाथमा first person, second person, third person, पहिलो, दोस्रो, तेस्रो व्यक्तिको बारेमा, त्यसलाई अरबीमा वाहिद, तस्निया, जम जम ए त्यसलाई अरबिक भाषामा चाहिँ मुतकल्लिम, हाजिर र गायब भन्छ भनेर मैले तपाईहरूलाई भनेको थिएँ। त्यसरी नै वाहिद, तस्निया, जमा, एक वचन, दुई वचन र बहुवचनको बारेमा पनि मैले तपाईहरूलाई विस्तृत जानकारी दिएको थिएँ। त्यसरी नै स्त्रीलिङ्ग र पुल्लिङ्गलाई मुजक्कर र मुअन्नस भन्छ भनेर भनेको थिएँ। र थर्ड पर्सन अर्थात् गायबको मैले तपाईहरूलाई स्त्रीलिङ्ग र पुल्लिङ्गको एक वचन, दुई वचन र बहुवचन कसरी बनाउने भनेर मैले तपाईहरूलाई सिकाएको थिएँ। अब चाहिँ हामीले सेकेन्ड पर्सन र फर्स्ट पर्सनको बारेमा पढ्नेछौँ। अरबी भाषामा ग्रामरमा पहिला थर्ड पर्सनलाई युज गरिन्छ, किनभने थर्ड पर्सनबाट नै यो ग्रामर बनाइन्छ र फेलको जुन प्याटर्न छ त्यो थर्ड पर्सनबाट बनाउने गरिन्छ। इङ्ग्लिसमा र नेपाली र अरू भाषाहरूमा पहिला फर्स्ट पर्सनलाई युज गरिन्छ, त्यहाँपछि सेकेन्ड पर्सनलाई, त्यहाँपछि थर्ड पर्सनलाई युज गरिन्छ भने अरबिक भाषामा चाहिँ पहिला थर्ड पर्सन, तृतीय व्यक्ति, तेस्रो व्यक्तिलाई पहिला ल्याइन्छ, त्यहाँपछि दोस्रो व्यक्ति, द्वितीय व्यक्तिलाई र तेस्रोमा चाहिँ पहिलो व्यक्तिलाई, प्रथम व्यक्तिलाई लिएर आइन्छ। तेस्रो व्यक्तिको बारेमा हामीले जसरी पहिला पढेका थियौँ सेकेन्डमा फआला, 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 फआलु, फआलत, फआलता, फआल्ना। यो हामीले पढेका थियौँ। यो फआला, फआला, फआलु, फआला यो थर्ड पर्सनको, थर्ड पर्सन मेलको लागि यो युज हुन्छ र सिङ्गुलरको लागि युज हुन्छ, अर्थात् तेस्रो व्यक्तिको एक वचनको लागि यो युज हुने गर्छ र यो पुरुष पुलिङ्गको लागि युज हुन्छ। फआला उसले गर्यो, फआला उनी दुईजनाले गरे, यो दुई वचनको लागि, यो बहुवचनको लागि। त्यसरी नै यो चाहिँ स्त्रीलिङ्गको लागि, तेस्रो व्यक्ति स्त्रीलिङ्गको लागि फआलत, तेस्रो व्यक्ति स्त्रीलिङ्ग तर दुई वचनको लागि फआलता, फआल्ना। कसरी चेन्ज हुन्छ भनेर पनि मैले तपाईँहरूलाई भनेको थिएँ। फआलामा यो अलिफ बढाइदियो भने दुई वचनको लागि र यो वाउ बढाइदियो भने फआलामा यो बहुवचनको लागि हुन्छ। र त्यही नै यो मुजक्करको लागि भयो भने मुअन्नसको लागि चाहिँ मुजक्कर भनेको पुलिङ्गको लागि यो भयो भने स्त्रीलिङ्गको लागि हामीले यो पढिरहेका छौँ। तेस्रो व्यक्तिको बारेमा मैले योभन्दा पहिला तपाईँहरूलाई जानकारी दिएको थिएँ। लाममा ता बढाइदियो भने यो चाहिँ मुअन्नसको लागि एक वचनको लागि भयो। तामा अलिफ बढाइदियो भने यो तामा अलिफ बढाइदियो भने यो चाहिँ दुई वचनको लागि भयो र नुन बढाइदियो भने चाहिँ फालामा यो बहुवचनको लागि भयो। अब चाहिँ हामीले इन्शाअल्लाह सेकेन्ड पर्सनको लागि चाहिँ के गरेर बनाउने भन्ने, तिमीले गर्यौ, तिमी दुईजनाले गर्यौ, तिमी सबैले गर्यौ भन्नु छ भने के भनेर भन्ने भन्दा फअलमा ता बढाइदिने, फअल्त, फअल्त जबर दिने। यो चाहिँ के को लागि भयो? वाहिद मुजक्कर हाजिर, वाहिद मुजक्कर हाजिर। तिमीले गर्यौ, तिमीले गर्यौ, तिमीले गर्यौ भन्नु छ भने फअल्त। वाहिद भनेको एक वचन, मुजक्कर भनेको पुलिङ्ग, हाजिर भनेको दोस्रो व्यक्ति या द्वितीय व्यक्ति। द्वितीय व्यक्तिको एक वचन पुलिङ्ग को लागि फअल्त। अब यही तस्नियाको लागि चाहिँ तस्निया भनेको दुई वचन, दुई वचनको लागि चाहिँ दुई वचन पुलिङ्ग द्वितीय व्यक्तिको लागि चाहिँ तिमी दुईजनाले गर्यौ भन्नु पर्यो भने चाहिँ तिमी दुईजनाले गर्यौ, तिमी दुईजनाले गर्यौ भन्नु छ भने चाहिँ यही फअल्तमा फअलबाट नै बन्छ, जे पनि फर्स्टबाट जुन थर्ड पर्सनको वाहिद मुजक्करबाट बन्छ, यानि वाहिद मुजक्कर गायबबाटै फअल थियो भने अब यसमा तुमा बढाइदिने, फअल तुमा। अब जमाको लागि चाहिँ जमा भनेको चाहिँ बहुवचन होइन, बहुवचनलाई चाहिँ जमा भनिन्छ। बहुवचनको पुलिङ्ग द्वितीय व्यक्तिको लागि चाहिँ के हुन्छ? तिमी सबैजनाले गर्यौ, तिमीहरूले गर्यौ, तिमीहरूले गर्यौ, तिमीहरूले गर्यौ भन्नु छ भने चाहिँ फआलमा फआल तुम बढाइदिने। के बढाइदिने? तुम, फआल तुम। एक वचन, दुई वचन, तीन वचन, वाहिद, तस्निया, जमा। मुजक्करको लागि हाजिरको सेगाको लागि चाहिँ तिमीले गर्यौ भन्नु छ भने फाल्त, तिमी दुईजनाले गर्यौ फाल्तुमा, तिमी सबैले गर्यौ फाल्तुम। बुझ्नुभयो? फाल्त, फाल्तुमा, फाल्तुम। अब अकल छ खानु, तिमीले खायौ भन्नु छ भने अकल त, तिमी दुईजनाले खायौ भन्नु छ भने अकल तुमा, तिमी सबैले खायौ भने अकल तुम। तिमी गयौ जहब त, तिमी दुईजना गयौ जहब तुमा, तिमी सबै गयौ जहब तुम। यो त तुमा तुम याद गर्नुहोस्। जसरी सुन्नु समिया, तिमीले सुन्यौ समिअत, तिमी दुईजनाले सुन्यौ समिअतुमा, तिमी सबैले सुन्यौ समिअतुम। यो जुन त तुमा तुम छ यही बढाइदिने। जसरी तिमी हाँस्यौ जहिक्त, तिमी दुईजना हाँस्यौ दहिक्तुमा, तिमी सबै हाँस्यौ जहिक्तुम। बुझ्नुभयो? त तुमा तुम। यही चिज यदि हामीले यदि हामीले यसलाई स्त्रीलिङ्गको ठाउँमा, पुलिङ्गको ठाउँमा यदि हामीले स्त्रीलिङ्ग, तिमीले गर्यौ, तिमी दुईजनाले गर्यौ, तिमी सबैले गर्यौ, यदि हामीले स्त्रीलिङ्गलाई भन्नु छ, पुलिङ्गको ठाउँमा हामीले यदि स्त्रीलिङ्गलाई भन्नु छ भने के भन्ने? स्त्रीलिङ्गको लागि चाहिँ यो फाल्तको ठाउँमा जेर दिने, फाल्ती, के अरे फाल्ती। र तस्नियामा चाहिँ फाल्तुमा नै हुन्छ। तस्नियामा स्त्रीलिङ्गको यानि स्त्रीलिङ्गलाई के भनिन्छ? मुअन्नस भनेर भनिन्छ। त्यही भएर यहाँ हामीले मुअन्नस लेखिदिन्छौँ। एक वचनमा चाहिँ फाल्ती, दुई वचनमा चाहिँ फाल्तुमा, र बहुवचनको लागि चाहिँ फाल्तुन्न, तुन्न, फाल्तुन्न। अघि फाल्त, फाल्तुमा, फाल्तुम थियो भने अब यो स्त्रीलिङ्ग मुअन्नसको लागि चाहिँ, मुअन्नस अर्थात् स्त्रीलिङ्गको लागि चाहिँ फाल्ती, फाल्तुमा, फाल्तुन्ना हुन्छ। तिमी एकजना केटीले गर्यौ भन्नु छ भने फाल्ती, तिमी दुईजना केटीले गर्यौ भन्नु छ भने फाल्तुमा, तिमी सबै केटीले गर्यौ भन्नु छ भने फाल्तुन्ना। बुझ्नुभयो? फाल्ती, फाल्तुमा, फाल्तुन्ना। यसमा चाहिँ फालमा यो ता, यो जुन ता छ तामा जेर यसलाई बढाइएछ फाल्ती। र तिमी दुईजना स्त्रीलिङ्गले गर्यौ भन्नु छ भने फाल्तुमा, यो तुमा बढाइन्छ फालमा। र तिमी सबैले गर्यौ भन्नु छ भने स्त्रीलिङ्गको बारेमा फाल्तुन्न, फाल्ती, फाल्तुमा, फाल्तुन्न। यदि तिमीले खायौ भन्नु छ भने कुनै केटीलाई अकल्ती, तिमी दुईजनाले खायौ भन्नु छ भने केटीलाई अकल्तुमा, तिमी सबैजनाले खायौ भन्नु छ भने अकल्तुन्ना। त्यसरी नै तिमी गयौ भन्नु छ भने केटीलाई जहबती, तिमी दुईजना गयौ भन्नु छ स्त्रीलिङ्गलाई जहबतुमा, तिमी सबैजना गयौ भन्नु छ भने जहबतुन्ना, जहबतुन्ना। त्यसरी नै जहिका, बहिका भनेको हाँस्नु। अब तिमी हाँस्यौ भनेर कुनै केटीलाई भन्नु छ भने बहिक्ती, तिमी दुईजना हाँस्यौ भन्नु छ भने बहिक्तुमा, तिमी सबैजना हाँस्यौ भन्नु छ भने बहिक्तुन्ना। बुझ्नुभयो? त्यसरी नै तिमीले सुन्यौ भन्नु छ भने समिअती, समिअतुमा, समिअतुम। त्यसरी नै अरू अरू पनि जुन पनि आउँछ, जसरी आराम गर्नु वा सुत्नु रकद, तिमी एकजना सुत्यौ भन्नु छ भने रकत्ती, दुईजना सुत्यौ रकत्तुमा, सबैजना सुत्यौ रकत्तुन्ना। त्यसरी नै केटी मान्छेलाई यदि तिमीले खायौ भन्नु छ भने अकल्ती, तिमी दुईजनाले खायौ भन्नु छ भने अकल्तुमा, तिमी सबैले खायौ भन्नु छ भने अकल्तुन्ना। बुझ्नुभयो? अब हामीले सेकेन्ड पर्सनको पुरै कुराहरू लेखौँ। जसरी यदि मुजक्कर छ भने पहिला मुजक्करको लेखौँ, फाअल्त तिमीले खायौ, फाअल्तुमा, फाअल्तुमा तिमी दुईजनाले खायौ, फाअल्तुम, फाअल्तुम तिमी सबैजनाले खायौ। अब यो चाहिँ के को लागि? मुजक्करको लागि। मुअन्नसको लागि चाहिँ फाअल्ती, फाअल्ती दुईजनाको लागि फाअल्तुमा, फाअल्तुमा र सबैको लागि चाहिँ फाअल्तुन्ना, फाअल्तुन्ना। बुझ्नुभयो? यो मुजक्करको लागि, यो मुअन्नसको लागि। मुजक्कर वाहिद हाजिर, तस्निया मुजक्कर हाजिर, जमा मुजक्कर हाजिर, वाहिद मुअन्नस हाजिर, तस्निया मुअन्नस हाजिर, जमा मुअन्नस हाजिर। तिमी एकजनाले गर्यौ, तिमी दुईजनाले गर्यौ, तिमी सबैले गर्यौ। केटा मान्छेलाई भन्नु छ भने, केटी मान्छेलाई भन्नु छ भने तिमी एकजनाले गर्यौ फाल्ती, तिमी दुईजनाले गर्यौ फाल्तुमा, तिमी सबैले गर्यौ फाल्तुन्न। मैले तपाईहरूलाई बार बार भनेको छु कि फाल जुन वाहिद मुजक्कर गायबको सेगा थियो त्यसबाट नै अरू पनि बन्छ। सबै जति पनि छन् सेगाहरू तिनीहरूको लागि चाहिँ फाल जुन वाहिद मुजक्कर गायबको सेगा थियो त्यसबाट नै बन्छ। यो वाहिद मुजक्कर गायब भन्नाले एक वचन पुलिङ्ग तेस्रो व्यक्ति, तृतीय व्यक्तिबाट। तिमी उसले गर्यो, फाल भनेको उसले गर्यो। अब यसमा अलिफ बढाइदियो भने फाला हुन्छ। यो दुई वचनको लागि उनी दुईजनाले गरे, उनी सबैजनाले गरे फालु, ऊ एकजना केटी मान्छेले गरी फालत, उनी दुईजनाले गरिन् फाल फाल फालत फालता फालता, उनी सबैजनाले गरिन् फाल्न फाल्न फाल। यसमा अलिफ बढाइदियो फाला भयो, उनी दुईजनाले गरे। यो वाउ बढाइदियो फालु भयो, उनी सबैजनाले गरे। त्यसमै फालमा ता बढाइदियो फालत, ऊ एकजना केटीले गरी। फालतमा अलिफ बढाइदियो फालता, उनी दुईजना केटीले गरिन्। र फाल्न उनी सबै केटीले गरिन्। त्यसरी नै अब फालबाट हाजिरको लागि बनाउनु छ भने हाजिर भन्नाले दोस्रो व्यक्ति, त्यसको लागि यानि तिमीले गर्यौ केटालाई भन्नु छ भने फाल्त, के अरे फाल्त। फालमा के बढाइदिने? ता बढाइदिने, तामा जबर दिने, यानि तामा जबर दिने फाल त। त्यसरी नै फाल, अब दुईटा तिमी दुईजनाले गर्यौ भन्छ भने चाहिँ यसमा तुमा बढाइदिने, बुझ्नुभयो? यदि तिमी सबैले गर्यौ भन्नु छ भने फालमा तुम बढाइदिने, के बढाइदिने? तुम, फाल तुम। त्यसरी नै तिमी एकजना केटीले गर्यौ भनेर भन्नु छ भने फालमा ता जेर बढाइदिने, फाल्ती, के बढाइदिने? ता जेर, फाल्ती। त्यसरी नै तिमी दुईजना केटीले गर्यौ भन्नु छ भने फालमा तुमा बढाइदिने, के बढाइदिने? तुमा बढाइदिने। यदि तिमी सबै केटीहरूले गर्यौ भन्नु छ भने फालमा तुन्न बढाइदिने, के बढाइदिने? तुन्न। अब हेरौँ, यो हामीले अलिफ बढाएको थियौँ हैन, यो चाहिँ गायबको सेगा हो, थर्ड पर्सनको सेगा हो, यो चाहिँ सेकेन्ड पर्सनको सेगा हो। यसमा चाहिँ हामीले फालमा अलिफ बढायौँ, यसमा वाउ बढायौँ, यसमा चाहिँ ता बढायौँ, ता तर साकिन, यसमा चाहिँ तामा अलिफ बढायौँ र यसमा चाहिँ नुन बढायौँ। अब हामीले यहाँ हेर्न सक्छौँ थर्ड पर्सनको वाहिद मुजक्कर गायब, तस्निया मुजक्कर गायब, जमा मुजक्कर गायब, मुअन्नस यो मुजक्करको लागि, यो मुअन्नसको लागि, मुअन्नस यो गायबको लागि हैन, मुजक्कर गायब यो मुअन्नस गायबको लागि। यो चाहिँ फेरि मुजक्कर हाजिरको लागि र यो मुअन्नस हाजिरको लागि। मुजक्कर भन्नाले पुलिङ्ग, मुअन्नस भनेको स्त्रीलिङ्ग, गायब भनेको तेस्रो व्यक्ति, तृतीय व्यक्ति र हाजिर भनेको चाहिँ दोस्रो व्यक्ति, द्वितीय व्यक्ति। हामीले वाहिद तस्निया जमा, वाहिद तस्निया जमा पढ्यौँ। यिनीहरू यो वाहिद हो, यो पनि वाहिद, यो पनि वाहिद। तस्निया, यो तस्निया, यो तस्निया र जमा, यो जमा र यो जमा। जमा भनेको के अरे? वाहिद भनेको एक वचन, तस्निया भनेको दुई वचन, जमा भनेको बहुवचन। यो पनि वाहिद, तस्निया र जमा। बुझ्नुभयो? अब वाहिद मुजक्कर गायबको लागि फाला, तस्निया मुजक्कर गायबको लागि फाला, जमा मुजक्कर गायबको लागि फालु, वाहिद मुअन्नस गायबको लागि फालत, तस्निया मुअन्नस गायबको लागि फालता र जमा मुअन्नस गायबको लागि फाल्ना। वाहिद मुजक्कर हाजिरको लागि फाल्ता, तस्निया मुजक्कर हाजिरको लागि फाल्तुमा र जमा मुजक्कर हाजिरको लागि फाल्तुम। वाहिद मुजक्कर हाजिरको लागि फाल्ती, तस्निया मुअन्नस हाजिर, मुअन्नस हाजिरको लागि फाल्तुमा र जमा मुअन्नस हाजिरको लागि फाल्तुन्ना। तपाईहरुले बुझिराख्नु भएको छ होला, मैले यो उम्मिद गर्छु। फाला उसले गर्यो, फाला उनी दुईजनाले गरे, फालु उनी सबैजनाले गरे पुरुषहरूको लागि। स्त्रीलिङ्गको लागि फालत ऊ एकजनाले गरी, फालता ऊ दुईजनाले गरिन्, फाल्न उनी सबैजनाले गरिन्। फाल ऊ एकजनाले गर्यो, फाला उनी दुईजनाले गरे, फालु उनी सबैले गरे। फालत ऊ एक केटीले गरी, फालता उनी दुईजनाले केटीले गरिन्, फाल्न उनी सबै केटीले गरिन्। अब यो भयो गायब थर्ड पर्सनको लागि, तृतीय व्यक्तिको लागि। अब दोस्रो व्यक्तिको लागि चाहिँ फाल्ता तिमी एकजनाले गर्यौ, फाल्तुमा तिमी दुईजनाले गर्यौ, फाल्तुम तिमी सबैले गर्यौ। यो चाहिँ के को लागि? पुलिङ्गको लागि। अब स्त्रीलिङ्गको लागि तिमी एकजना केटीले गर्यौ भन्नु छ भने फाल्ती, तिमी दुईजना केटीहरूले गर्यौ भन्नु छ भने फाल्तुमा, तिमी सबै केटीहरूले गर्यौ भन्नु छ भने फाल्तुन्ना। फाल फाला फालु फालत फालता फाल्ना, फाल्त फाल्तुमा फाल्तुम, फाल्ती फाल्तुमा फाल्तुन्ना। अब यसलाई हामीले यदि अकल भनेर खानु वा करअ पढ्नु, करअमा लग्ने हो भने करअ, करआ, करऊ, करअत, करअता, करअन, करअत, करअतुमा, करअतुम, करअती, करअतुमा, करअतुन्ना। बुझ्नुभयो? त्यसरी नै आउनु कदिमा, कदिम, कदिमा, कदिमु, कदिमत, कदिमता, कदिम्न, कदिमत, कदिमतुमा, कदिमतुम, कदिमती, कदिमतुमा, कदिमतुन्ना। अब के बच्यो? अब बच्यो फर्स्ट पर्सन। फर्स्ट पर्सन अर्थात् म र हामी। अरबीमा गायबमा र हाजिरमा चाहिँ एक वचन, दुई वचन र बहुवचन तिनटा हुन्छ, सिङ्गुलर, डुअल र प्लुरल। वाहिद, तस्निया र जमा हुन्छ भने फर्स्ट पर्सनमा चाहिँ वाहिद र जमा मात्र हुन्छ। जसरी अरू भाषाहरूमा एक वचन र बहुवचनहरू हुन्छ, त्यसरी नै अरबी भाषामा पनि एक वचन र बहुवचन मात्र हुन्छ। एक वचनलाई वाहिद भनिन्छ र बहुवचनलाई जमा भनिन्छ। एकदेखि धेरैलाई जमा भनिन्छ। तस्निया पनि जमामै यसमा सामेल हुन्छ। अब हामीले मैले गरे भन्नको लागि चाहिँ फआलमा के बढाउने भन्दाखेरि फआलमा तामा पेश बढाउने, फआल्तु, फआल्तु। र बहुवचन, यसमा तस्निया र जमा दुईटै एउटै हुन्छ। बहुवचन जमामा चाहिँ फआलमा ना बढाउने, नुन अलिफ बढाउने, फआलना, फआल्तु, फआलना। यो के को लागि भयो? फआल्तु, फआलना। यो चाहिँ वाहिद, यसमा फेरि मुजक्कर र मुअन्नस, स्त्रीलिङ्ग र पुलिङ्ग दुईटै बराबर छन्। अरूमा चाहिँ अलग अलग छ, तर फर्स्टमा चाहिँ मुजक्कर र मुअन्नस दुईटै बराबर छन् प्रथम व्यक्तिमा। र यो हाजिर होइन, मुतकल्लिम हो। मुतकल्लिम, मुतकल्लिम भनेको के अरे? First person. वाहिद, मुजक्कर वा मुअन्नस र मुतकल्लिम। मैले गरे, मैले गरे, मैले गरे भन्नु छ भने के भन्ने? वाहिद भनेको एक वचन, मुजक्कर मुअन्नस भनेको पुलिङ्ग वा स्त्रीलिङ्ग, र मुतकल्लिम भनेको प्रथम व्यक्ति। हामीले आज एक वचन, स्त्रीलिङ्ग, पुलिङ्ग र प्रथम व्यक्तिको लागि चाहिँ जसरी मैले गरेँ, म पुलिङ्ग एक वचन, म एक्लो छु एक वचन, र म प्रथम व्यक्ति हो, मैले बोलिरहेको छु, त्यही भएर प्रथम व्यक्तिको लागि चाहिँ फाल्तु, फालमा ता पेश बढाइदिने। यही नै यदि जमाको लागि छ भने जमा यो दुई वचन र बहुवचन दुईटैको लागि आउँछ। बहुवचनको लागि चाहिँ ना बढाउने। यो पनि मुजक्कर र मुअन्नसको लागि दुईटैको लागि, यही बहुवचनको लागि मुजक्कर र मुअन्नसको लागि पनि ना आउँछ। मुतकल्लिम त भइहाल्यो, यानि हामीले गर्यौँ, हामीले गर्यौँ, हामीले गर्यौँ भन्नु छ भने चाहिँ फाल्ना आउँछ। हामीले गर्यौँ फाल्ना। यदि मैले सुने भन्नु छ भने समियाबाट समियातु, हामीले सुन्यौँ भन्नु छ भने समियाबाट समियाना। जहब भनेको गयो, अब म गएँ भन्नु छ भने जहबतु, हामी गयौँ भन्नु छ भने जहबना, नुन अलिफ बढाइदिने। त्यसरी नै अकल, मैले खाएँ भन्नु छ भने अकल्तु, हामीले खायौँ भन्नु छ भने अकल्ना। बुझ्नुभयो? अब तपाईहरूलाई म सुरुबाट लास्टसम्म थर्ड पर्सनदेखि सेकेन्ड पर्सन र फर्स्ट पर्सनमा आएर तेस्रो व्यक्ति, दोस्रो व्यक्ति र पहिलो व्यक्ति अरबी भाषामा यसरी नै युज हुन्छ। यस्तो गर्दाखेरि हामीलाई सजिलो हुन्छ। जसरी कतब भनेको लेख्नुलाई भनिन्छ। के भनिन्छ अरे? कतब। कतब भनेको उसले लेख्यो, ऊ एकजनाले लेख्यो। अब उनी दुईजनाले लेखे भन्नु छ भने कतबमा अलिफ बढाइदिने, क त बा। उनी सबैजनाले लेखे भन्नु छ भने कतबमा वाउ बढाइदिने, कतबु, कतबु। ऊ एकजना केटीले गरी भन्नु छ भने कतबमा ता बढाइदिने, कतबत।
उनी दुईजना केटीले गरिन् भन्नु छ भने कतबमा तालिफ बढाइदिने, कतबता। उनी सबै केटीले गरिन् भन्नु छ भने कतबमा न बढाइदिने, कतब न। कतब कतबा कतबु कतबत कतबता कतबन। अब तिमीले लेख्यौ भन्नु छ भने कतबमा त बढाइदिने, ता जबर, कतब त। तिमी दुईजनाले लेख्यौ भन्नु छ भने कतबमा तुमा बढाइदिने, कतब तुमा। तिमी सबैले लेख्यौ भन्नु छ भने कतबमा तुम बढाइदिने, कतब तुम। तिमी एकजना केटीले लेख्यौ भन्नु छ भने कतब ती, ती बढाइदिने, कतब ती, तामा जेर दिने। तिमी सबैले लेख्यौ, मैले के गर्यौ भनिरहेको छु भने मलाई माफ गरिदिनु होला। कतब भनेको लेख्नुलाई भनिन्छ है। यदि अब जिब्रोमा हड्डी हुँदैन, कहिलेकाहीँ चिप्लिन सक्छ, त्यही भएर यदि गर्यौ भनेछ भने मलाई माफ गरिदिनु होला। कतब भनेको लेख्नु। उनी दुईजनाले लेखी भन्नु छ भने कतब तुमा बढाइदिने, कतब तुमा। र उनी सबैजनाले, तिमी यो चाहिँ के को लागि हो? हाजिरको लागि हो। तिमी सबैले लेख्यौ भन्नु छ भने कतब तुन्न, कतब तुन्न। मैले लेखे भन्नु छ भने कतबमा तु बढाइदिने, कतब तु। हामीले लेख्यौँ भन्नु छ भने कतबमा ना बढाइदिने, कतब ना। कतब उस एक केटा मान्छेले लेख्यो, कतबा उनी दुईजना केटा मान्छेले लेखे, कतबु उनी सबै केटा मान्छेले लेखे। कतबती कतबत, कतबत ऊ एकजना केटी मान्छेले लेखी, कतबता उनी दुईजना केटी मान्छेले लेखिन्, कतब्न उनी सबै केटी मान्छेले लेखिन्। तिमी एकजना केटाले लेख्यौ कतब त, तिमी दुईजना केटा मान्छेले लेख्यौ कतबतुमा, तिमी सबै केटा मान्छेले लेख्यौ कतबतुम। तिमी एकजना केटी मान्छेले लेखी कतबती, तिमी दुईजना केटी मान्छेले लेख्यौ कतबतुमा, तिमी सबै केटी मान्छेले लेख्यौ कतबतुन्न। मैले लेखेँ कतबतु, हामीले लेख्यौँ कतबना। बुझ्नुभयो? त्यसरी नै अरू अरू पनि फेलहरू हुन्छन्, त्यसको बारेमा म तपाईहरूलाई इन्शाअल्लाह भन्नेछु। जुन पनि फेल भयो भने पनि के बढाउने, कतब भयो भने यो तिनवटा हर्फ छ, फअल, ज़हब, अकल, समिआ, हसिब, करुमा, जुन पनि आउँछ नि पहिला, यो मेन हो। वाहिद मुजक्कर गायबको यो मेन हो। अब यसमा अलिफ बढाइदियो भने तस्नियाको लागि बन्छ र वाउ बढाइदियो भने जमाको लागि। कतब, कतबा, कतबु, उसले लेख्यौ, उनी दुईजनाले लेखे, उनी सबैले लेखे। अब केटीको लागि बनाउनु छ भने ता बढाइदिने, यो ता बढाइदियो, कतबत भयो। उनी दुईजना केटीले लेखिन्, यो तामा अलिफ बढाइदियो, उनी सबैले लेखिन्, यो नुन बढाइदियो, हैन? त्यसरी तिमीले लेख्यौ भन्नु छ भने तामा जबर बढाइदियो कतबमा। तिमी दुईजनाले लेख्यौ भन्नु छ भने तुमा बढाइदियो, तिमी सबैले लेख्यौ भन्नु छ भने तुम बढाइदियो, तिमी एकजना केटीले लेख्यौ भन्नु छ भने ती बढाइदियो, तिमी दुईजना केटीले लेख्यौ भन्नु भने तुमा बढाइदियो, तिमी सबैले लेख्यौ भने तुन्न बढाइदियो, यो तुन्न। तिमी मैले लेखेँ भन्नु छ भने तामा पेस बढाइदियो, हामीले लेख्यौ भन्यो भने ना बढाइदियो।
यति बढाएर 14वटा सेगा हुन्छ कुल। यसलाई यदि हामीले याद गर्यौँ भने इन्शाअल्लाह सबै फेलहरूलाई आसानी हुन्छ। कतब, कतबा, कतबु जसरी नै फआल, फआला, फआलु, ज़हब, ज़हबा, ज़हबु, समिआ, समिआ, समिउदेखि लिएर समिअतु, समिअनासम्म। बुझ्नुभयो? आजको लागि इन्शाअल्लाह यति नै र भोलि फेरि विस्तृत तौरमा चाहिने चिजहरू म अर्को मोड्युलमा इन्शाअल्लाह मोड्युल 4 मा तपाईहरूलाई भन्नेछु। आजको लागि यति नै। हस्त धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
إنا أنزلناه قرآنا عربيا لعلكم تعقلون।